Welcome to my YouTube channel. मैले हिजो भिडियो बनाउनु पाइनँ, आज भिडियो बनाएको छु। ल है, ल आज यहाँ मेरो हजुरआमा र मेरो छोरी श्रीमती भर्खरै चिया र पाउटी खाँदै हुनुहुन्छ। र आमाको नङ यस्तो भएर रहेछ, उहाँको चाहिँ हस्पिटल लानुपर्ने अवस्था आइदेखि यो नङ चाहिँ यस्तो भएको कारण चाहिँ। आमा तिमीलाई 8-9 वर्ष भयो है?
भयो।
ए ल गाइज, अहिले आमा र म आज भिडियो ढिलो आएको छु होला। आमा र म आज कता मन्दिर पुग्नु कता कता अरे आमा जाने?
कता कता पटेनतिर।
मन्दिरको पटनतिर गइन्छ अहिले हामी। ए छोरीलाई पानी चाहिने उता उता किचनमा।
उता छ, जाऊ न। टाढा नफुल्न र आमा चिसो त भन्नु।
अहिले माफ गरिदिनु त्यो ल्याउँदैन।
मकानमा।
बिहान बिहान आइसक्रिम खाइछिन् उनले।
र बेबी नि माया हो नि त।
आमा यसले तिमीलाई अघि मही खाएर के गरेको रे?
मोबाइल माथि बस्नु नि भएको।
आमा अघि यसले तिमीलाई मही खाएर के गरेको रे? मुखमा मही खाएर कि हातले के अरे रे?
यसो पुछे कि क्या, यसो मै खाँदा यसो पुछे कि
Come, baby. No baby. Baby त स्लिप गरेछ।
ए यहाँ
को
हजुरआमा यो लानु तपाईँलाई भनेर दिएको गरेर पछि छोरीले
के?
चादर के
ए यसको चार्जर
सानो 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 दिएको थिएँ।
सिया यहाँ हाल त
आयो भन्दा नि।
दुध पनि खान्न यसले,
खाँदिनँ दुध, दुध चाहिँ खान्न आमा।
खान्न त्यस्तो खानु कति खाने।
पानी खान्छ टन्न।
अस्ति नै पार्वती आयो भनेर त्यो दुध दिएको छैन, बोतलभरि के अरे बाँधेर टेपले बाँधेर दुध दिन खाने खाएन। पछि त्यो बोतलमा पानी खाने छोडिदिएँ, पानी दिँदैन।
भेडो जान्छ घिउको त यति नाम मात्रै भए हुन्छ तँलाई ए बन्द मात्रै लाग्यो भने यसलाई।
कसलाई? हामीले एकचोटि चाहिँ आमा र म काठमाडौँ आउँदा चाहिँ आमा मलुखमा आएर भात खाइयो, त्यहाँ आएर घिउको भाँडा देख्यो। आमा र मैले माछा मासु के नखाने, आमाले ल घिउ किन्नु पऱ्यो होइन, घिउ किन्यौँ। माथिबाट यति चाहिँ घिउ, तल बाँकी सबै बोसो र आलु मुछेर हाल्दो रहेछौँ कि। त्यो घिउ पहिलो लटै त्यो घिउ यसो खाएको उल्टी, त्यो खायो कि मलाई उल्टी भइहाल्ने। त्यहाँदेखि मैले चाहिँ मलुखीबाट कहिले पनि घिउ नल्याउने भनेर मैले त्यहाँदेखि खाएन। त्यो आमालाई माया गरेर आमाले फेरि किनिदिनुहुन्छ। चित्त दुखाइ मे कठाइ भरे लेट हेर बोल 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 आऊ भन, आऊ आऊ मेरो नातिनी पलातिनी, तिम्रो त नाति पलाती होइन।
गुहे हेर न गुहे सेतो स्वरले यहाँ पोलिदिएको रक्सी खाएर पोलिदिएको त्यस्तो भनिदिएको यो राम्रो
गर्मीले नाकको रौँ त फुलेछ मेरो त।
होइन।
चोको अँ ल यता चाहिँ हाम्रो हिजो हामी आउनु पाइएन, आज आयौँ।
नमस्ते चोक।
हजुरआमाको, मेरो चाहिँ फुपू हजुरआमा, हजुरआमाको चाहिँ नन्दलाई भेट्नलाई, आमाको नन्दलाई भेट्नलाई। ल यहाँ अटो सटो केही पाउँदैन, लगभग 1 किलोमिटरभन्दा बेसी हिँड्नुपर्छ अरे आमा। यस्तो घाम लाग्यो फेरि आमा। ल के कसैले बिस्कुट लिएर जाँदैछौँ।
यहाँ पञ्चकन्या खाडो भित्र जानुपर्ने रहेछ। ल आमा के भन्छौ, कस्तो लाग्छ
के
यता हजुरलाई भेटाउँदा चाहिँ?
रमाइलो लाग्यो मरे भने नि, म मरे पनि उनी मरे पनि अब त्यत्तिकै पो देखि भेट हुनु।
ल हेर
अब पुतलीले पखाला लान्छन् नि।
हो र?
अँ यहाँ किन राख्नु नि, यहाँ छोरो छैन, नाति बाहिर छ।
ए ल ए ल अब हामी चाहिँ लगभग 1 घन्टाभन्दा बेसी हिँड्नुपर्छ। बाटो चाहिँ कता हो नचिन्ला जस्तो यो बाटै बाटो पिचै पिचो हो नि त।
कस्ता मुढाहरू हुन्।
ठिक छ। के आमा?
हजुर पातला पैसा दिनु भन्छ।
अनि गाडीमा तिम्रो बाक्लो पैसा कहाँ हुन्छ त साटोलाई?
किन भने गाडीका मान्छेले पनि पातला पैसा थुप्रो हुन्छ नि।
ल अब अहिले फोन राखेर पहिला सुरुमा दिदीलाई फोन गरौँ, पावतीलाई फोन गरौँ है। पावतीलाई फोन गरौँ कि कहाँनिर रहेछ भनेर।
ल
ल ठाउँ त राम्रो आयो, ठाउँ त राम्रो हो।
राम्रो छ नि खेती गर्ने ठाउँ
लगभग 1.5-2 किलोमिटर हिँड्नुपर्ने अवस्था आएको छ हाम्रो चाहिँ यहाँ घाममा। अरू म त ठिकै छ, मलाई त नो प्रब्लम, मलाई त हिँड्छ बानी। हाम्रो आमालाई गाह्रो भयो कि अरूभन्दा। 27 वर्षको मान्छे अब नन्द भित्रलाई टिँ टिँ कसै घरमा भरि चढाउनु मलाई स्या स्या भयो भने चाहिँ अलि यसरी हिँड्न।
अब एलर्जीको भनेर दबाई नै गर्दिनँ भनेको थिएँ, नगरेरै छोडेर बसेको थिएँ।
हो।
र सिरु यति हल्का, ती सुनका पाता त हेरी यत्रो अधिक।